क्रुजिङ हाइटमा रोशनको उडान। रोशन शेरचन कृत निबन्ध कृति धोबीघाट एक्सप्रेसको विमोचन समारोह। प्रज्ञा प्रतिष्ठानको सभाहाल बौद्धिक लेखकहरूको उपस्थितिले खचाखच भरिएको छ। अग्रज लेखकद्वय अभि सुवेदी र नारायण ढकालसँगै विमोचित कृतिबारे बोल्नु वास्तवमै गह्रौँ जिम्मेवारी छ मेरा लागि। फेरि बोल्ने पालो सुरुवातमै भने पछिल्लो समय लेखिरहेका लेखकहरूमा रोशन शेरचन मलाई सर्वाधिक गम्भीर र बौद्धिक लाग्छन्। मलाई थाहा छ यसो भन्नु जोखिमको कुरा हो, तर मसँग आत्मविश्वास थियो, म यसो भन्न अभिशप्त थिएँ छु। पाठकको आफ्नो अध्ययनको सीमा हुन्छ, मेरा पनि छन्। बोली त हाले। कान्तिपुरका स्तम्भकार बसन्त बस्नेतलाई दर्शक दीर्घामा बसेर स्वीकृतिमा टाउको हल्लाइरहेको पाएपछि मन चङ्गा भयो। वास्तवमा यो धारणा 2 वर्षअघि रोशन शेरचनको जन्मथलो कोवाङ जाँदै गर्दा बसन्त र म बीचमा बनेको साझा धारणा थियो। सोध्छु, कुनै पनि मानिसको बौद्धिकतालाई गणितीय रूपमा कम वा बेसी तुलना गर्नु लफडादायी काम हो, तर यसका आधारहरू भने हुन्छन्। रोशनको लेखन नै प्रमुख आधार भइहाल्यो। उनले तय गरेको पश्चिमी साहित्य, सङ्गीत र दर्शनको बाटो अनि त्यसलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने उनको चोखो खुबीका कारण उनले यस्तो मुकाम सुरक्षित गरेका छन्। 2025 साल वरिपरि जन्मिएका कवि लेखकहरूलाई मैले बढी नै पढेँ, अवलोकन गरेँ, पछ्याएँ, सजिलो पनि भयो। मेरो पहुँचका पत्र पत्रिकाहरूमा उनीहरू नै बढी छाइरहेका भेटिन्थे। श्रवण मुकारुङ, विप्लव ढकाल, भीष्म उप्रेती, मोमिला, भूपाल राई, रमेश क्षितिज, रमेश श्रेष्ठ, युमा, जे अस्मिता, रमेश केसी, रोशन थापा निरव आदि। म पोखरेली साहित्यिक पर्यावरणको हिस्सेदार हुँदै गर्दा उनीहरू आफूलाई स्थापित गर्न जोड तोडले सङ्घर्ष गरिरहेका थिए। कति त स्थापित भइसकेका पनि थिए। उनीहरू मेरा लागि फूल जस्तै थिए, जसका साहित्यिक चर्चा, कविता, निबन्ध, अन्तर्वार्ता र सत्सङ्गबाट म त्यस अघिका अग्रजहरूसम्म अझ बढी वस्तुगत दृष्टिकोणसहित पुग्न सक्थेँ। त्यही लहरको अग्रभागतिर थिए रोशन शेरचन। उनका विचार प्रधान निबन्धहरूले मलाई आकर्षित गर्थे। मलाई लाग्थ्यो भूपी शेरचनले कविता जगत हल्लाए, अब रोशन शेरचनले निबन्ध जगतमा नयाँ तरङ्ग ल्याउनेछन्। म विशेषतः तीन युवाहरूबाट बढी आकर्षित थिएँ, कवि श्रवण मुकारुङ, गायक नवीन के भट्टराई र निबन्धकार रोशन शेरचन। भेट र कुराकानीको अवसर अनि कतिपय वैचारिक समानताका कारण रोशन मलाई बढी प्रिय र आत्मीय लाग्थे। विमोचनपछि यही प्रसङ्गलाई लिएर उदय अधिकारीले भर्खरै काङ्ग्रेस पार्टी प्रवेश गरेका श्रवण मुकारुङलाई व्यङ्ग्य गर्न मैले उक्त कुरा व्यक्त गरेको भनी जिस्काए पनि। श्रवण दाई कार्यक्रममा उपस्थित पनि थिए। वास्तविकता भने फरक थियो। श्रवण र नवीनलाई मैले उनीहरूका सिर्जना मार्फत मात्र भेट्थेँ, चुम्बकीय रूपमा तानिन्थे। यति धेरै युवाहरूबीच श्रवण मेरो रोजाइमा पर्नु उनको सिर्जनाप्रति मेरो असीम सम्मान नै थियो र नागरिक अधिकारको प्रयोग गरी उनले कुनै पार्टी प्रवेश गर्नुसँग मलाई कुनै समस्या थिएन। समयको अदालतमा उभिएर विषय नगर्चीको बयान दिने श्रवण मुकारुङ कुनै पार्टीको सदस्य भएको हल्ला नगरी कविताकै तागतको कारण पनि प्रज्ञा प्रतिष्ठान या यावत भूमिकाका लायक थिए छन्। दुर्भाग्यको कुरा हो कि उनले कुनै पार्टी प्रवेश घोषणाको बाटो रोज्नु पर्यो। राजनीतिक चिन्तक प्रदीप गिरीको भाषामा सीमित पार्टीहरूको तानाशाही चलिरहेको अहिलेको प्रदूषित पर्यावरणमा पार्टी प्रवेश नगराई श्रवणलाई प्रज्ञा प्रतिष्ठानमा लान हिचकिचाएकै हो भने त्यो स्वयं प्रजातन्त्र र कविताकै अवमूल्यन हो। मार्क्सवाद मेरो घाउ मेट्ने इरेजर हो भनी खुल्लम खुल्ला लेख्ने रोशन शेरचनसँग भने मेरो प्राय भेट भइरहन्थ्यो। संरक्षण कविता आन्दोलनका यात्राहरूमा कविता, साहित्य र दर्शनका सुस्केर हाल्दै हामी कैयन पटक सँगसँगै गाउँहरू पुग्थ्यौँ। प्रकृति संरक्षण र ग्रामीण जागरणका कविताहरू लेख्थ्यौँ अनि अग्रज सरुभक्त दाईसँग मध्यरातसम्म वैचारिक विमर्श गर्थ्यौँ। नभेट्दै पढेर आकर्षित भएका कतिपय लेखकहरू भेटेपछि कम आकर्षक लागेको मेरा लागि पनि सत्य हो। रोशन शेरचन मलाई उनको लेखन जस्तै सधैँ आकर्षक लागिरहे। यही कारण मैले निर्धक्क भन्न सकेँ, उनी नै मलाई सर्वाधिक प्रिय र आत्मीय लाग्थे। जब मैले पहिलोपटक रोशनलाई पोखरामा भेटेको थिएँ, उनी स्थापित मानकहरूसँग बौद्धिक जोडी खोजिरहेका थिए। पोखरामा हामी पछिल्लो पुस्ताका कवि लेखकहरूमा आलोचनात्मक चेत कमजोर नै थियो। हामी कविता सुनाउँथ्यौँ, एकाअर्काको तारिफ गर्थ्यौँ र मक्ख पर्थ्यौँ। रोशन पहिलो भेटमै मेरो लागि भिन्न निस्किए। पहिलो भेटमा मैले उनको कविता कृति शब्दहरूको देशका कविताहरू मन परेको कुरा गरेँ। उनले अनपेक्षित सोधी त हाले, सङ्ग्रहका अरू के के कुरा मन परे, के के कुराहरू मन परेनन्? रोशनका जिज्ञासाहरूको व्यवस्थित जवाब दिन सकिनँ मैले। समीक्षात्मक रूपमा मनको कुरा भन्न नसकेकोमा मलाई साँच्चै लाज लाग्यो। मनमनले थम्याए, यी मनुवा अरू कविहरू झैँ सजिला छैनन्। उनी त तर्कहीन प्रशंसा गर्छन्। उनी न तर्कहीन प्रशंसा गर्छन्, न तर्कहीन प्रशंसा मन पराउँछन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा काम गर्ने रोशनसँग विरलै हुने भेटपछि मलाई लाग्थ्यो यात्रा र अध्ययनले उनलाई किम्बुका हरिया पातहरू खुवाउँथ्यो र उनी रेशम निकालिरहन्थे। रोशन मलाई मैले सङ्गत बढाउनु पर्ने लेखक लागे। मैले उनको लेखनलाई थप पछ्याउन थालेँ।
पोखरेली युवा सांस्कृतिक परिवारले महिनाको अन्तिम शनिबार गर्ने समता काव्य सन्ध्यामा आकल झुक्कल भेटिन्थे रोशन। कविता सुन्ने सुनाउने क्रमको समापनपछि चिया पिउँदै हामी लेखनबारे बहस गर्थ्यौँ। म बुझ्थेँ रोशन त्यति बेला सरुभक्तको शून्यवाद र मार्क्सवादी सौन्दर्य चिन्तनमा एकसाथ निमग्न थिए। साप्ताहिक बुधबारमा निबन्ध छाप्थे, ईश्वर, ब्लुज, नोस्टाल्जिया, जीवन आदिबारे। कुनै दिन बुधबारमै लेखे, माफ गर्नु सरुभक्त दाई, म शून्यवादी हुन सक्दिनँ। लामो कविता सरुभक्तहरू लेखिसकेपछि रोशनले जे कुरा लेखे त्यसले मलाई स्तब्ध नै पार्यो। शून्यवादबारे निबन्ध लेखेर आफ्नो तर्कसङ्गत विमति जाहेर गर्ने वैचारिक साहस मैले अरूमा पाइनँ। त्यसपछि मात्रै मैले सरुभक्तको शून्यवाद बुझ्न उहाँको कृति इतिहासभित्रको इतिहास पढेको सम्झन्छु। अहिले सोध्छु, रोशनको लेखकीय इमान्दारीले पनि हो म उनीप्रति थप आकर्षित भएको। कविता लेख्ने समयसम्म रोशनलाई लाग्थ्यो उनका कविताले पाठकसँग अपेक्षित संवाद स्थापना गर्न सकिरहेका छैनन्। भन्थे, निबन्ध मार्फत त्यसैको क्षतिपूर्ति चाहन्छु। उनका चारवटा निबन्ध कृति मस्तिष्कहरूको मृत्यु, चम्पारण ब्लुज, धोबीघाट एक्सप्रेस र गल्ली संसार त्यही कसरतका उत्पादनहरू हुन्। त्यसो त रोशनको पहिलो निबन्ध कृति मस्तिष्कहरूको मृत्युले नै मलाई गहिरो नैबन्धिक आनन्द दिएको सम्झना छ। शैली शैलीको एकोहोरो रटान सुनिरहने समयमा रोशन शैलीलाई भन्दा तर्क र विचारलाई बढी महत्त्व दिने निबन्धकारको रूपमा पाठकहरूसँग अन्तर्विमर्शमा निस्किएका थिए। शैलीमा बढी ध्यान नदिएको कुरा निर्धक्क स्वीकार्थे पनि सायद लेख्दै जाँदा आफ्नो छुट्टै शैलीगत हस्ताक्षर बन्ला भन्ने सोच्थे। सरकारी मार्क्सवादको अँगालोबाट फुत्केर मार्क्सवादी सौन्दर्यशास्त्रको वस्तुगत पक्षधरतातिर आफूलाई घिसारिरहेको घोषणा गर्ने अग्रज लेखक नारायण ढकालले भूमिकामा लेखेका थिए, रोशन शेरचन तुर्गनेभको प्रिय पात्र बाजारोभ जस्तो, जो निषेधका बौद्धिक झन्डाहरू बोकेर आफ्नो धरातलमा कुदिरहेछ। फर्केर हेर्छु मस्तिष्कहरूको मृत्यु। त्यति बेलाका युवा लेखकहरूले अत्यन्त कम ध्यान दिइरहेको निबन्ध लेखनमा एक घुम्ती थियो, एक युटर्न। देवकोटा हुँदै नारायण ढकालसम्म आएर केही समय लगभग स्थगित जस्तो देखिएको वैचारिक निबन्ध लेखन परम्परामा रोशनको उदय एक गम्भीर हस्तक्षेप थियो। अलिक अगाडिका गोविन्द वर्तमान र प्रकाश सायमी अपवाद थिए। निबन्धमा अनुभूतिको मात्र होइन, विचारको कारखाना पनि चलाउनुपर्छ भन्ने सार्थक मान्यताबाट रोशन प्रभावित थिए। उनका यी निबन्धहरूमा उनको स्व हुँदै समाज चियाइरहेको व्यक्तित्व स्पष्ट देखिन्छ, तर उनी समाजतिर फर्किँदै गर्दा आफ्ना निजी अवधारणाहरूमा बढी नै रुमलिएका जस्ता पनि देखिन्थे, स्वीकार्थे पनि। पहिलो निबन्ध कृतिको 9 वर्षपछि रोशन ब्लुजहरू गाउँदै आए। चम्पारण ब्लुजमा नेपाली साहित्यमा ब्लुज शब्दलाई लोकप्रिय बनाउने जस रोशन शेरचनलाई जान्छ। सम्भवतः त्यसको पेटेन्ट अधिकार रोशनलाई प्राप्त छ। सङ्गीतलाई निबन्धमा प्रचुर स्थान दिने उनले पहिलो निबन्ध कृतिमै केही ब्लुज गाएका छन् र त्यसपछि पनि ब्लुजहरू लेखिरहे। लेखक बुद्धिसागरको उपन्यास कर्णाली ब्लुज आएपछि अश्वेतहरूले दासताबाट मुक्तिका लागि गाउने ब्लुज अझ बढी नेपाली पाठकहरूसम्म पुग्यो। चम्पारण ब्लुजमा रोशनले पहिलो कृतिको एक महत्त्वपूर्ण वैचारिक खोजीलाई कुशलतापूर्वक सच्याएका छन्। वैचारिक यात्रामा निस्किएका लेखकहरूको विशेषता नै यही हो कि उनीहरू नयाँ कृतिमा पुरानो कहिल्यै देखिन्नन्। जड रूपमा पुराना विचारहरूमै सीमित हुनु वैचारिक लेखकहरूको मृत्यु हो, तर रोशनले लेखनमा जीवित हुने कसम खाएका थिए सायद। उनले वैचारिक गतिशीलतामा जीवनको सौन्दर्य देख्थे सायद। जीवन सम्भावना र आकस्मिकताको नाम हो बाट सुरु भएको ब्लुजले भारत बिहारमा अवस्थित पूर्वी चम्पारणका खेती मजदुरी गर्ने मुसहरका दुःखहरूसँगै लेखकलाई दुनियाँकै दुखी जनसँग अझ बलियोसँग जोडिदियो। उनका निबन्धले आफूबाट निस्किएर अझ बढी समाजतिर हेर्न थाले। विभेदले डसिरहेको समाज, पुँजी र ईश्वरको आविष्कारले मानिसलाई कमजोर पारिरहेको सत्यबोध बलियोसँग समाउन थाले उनका निबन्धले। उनले निबन्धमा सामान्य न्याय र मानवताको गीत गाउन थाले। उनले लेखे, दुःख आत्महत्या हुन्छ, दुःखमा सचेत र सामूहिक आक्रोश मिसिए त्यो फेरि जीवन हुन्छ। हजार मुजा एउटै आकाश कि बजैको कथाले पाठकहरूलाई एउटा सिँगै उपन्यासको तृप्ति दिन्छ। भ्याउतासँगै उफ्रिँदै आएका खुसीहरू र माछापुच्छ्रे होस्टेलको गुच्छासँगको स्मृतिदंशले लेखकको सूक्ष्म चित्रण क्षमताको यथेष्ट परिचय दिन्छ। माओवादी छायामुनि जिन्दगीका दोभहरूमा अज्ञात भविष्यतर्फ घिसारिन विवश एक जागिरको निरीह जीवन कथा छ। चम्पारण ब्लुज उनको स्व अनुभूति र विचार यात्राको सन्तुलित आविष्कार हो। कृति सम्बन्धमा गोविन्द वर्तमानको वाणी सत्य लाग्छ। निबन्धकार रोशन शेरचनका यी निबन्धहरू स्यामुअल बेकेटले परिभाषित गरे झैँ विकीर्ण चिन्तन नभएर समाजप्रति उत्तरदायी विचारका एकीकृत स्वरूप हुन्। धोबीघाट एक्सप्रेसको विमोचन समारोहमा मैले भनेको सम्झना छ। लेखकका कृतिहरू पाठकहरू पौडिने विविध जलराशि जस्तै हुन्। एक थरी लेखकहरू हुन्छन् जसका कृतिमा पाठक पौडिने इच्छाले उचाइबाट हाम फाल्छ, तर त्यसको छिपछिपेपनले दुर्गतित हुन्छ। अर्को थरी लेखकहरू हुन्छन् जसका कृतिमा जब पाठक हाम फाल्छ, ऊ पाठकको अनन्ततामा गजबले दुबुल्की लगाउँछ र पर्याप्त गहिराईको मजा लिन्छ।
तर पाठक जीवनको सतहमा पुनः फर्किन सक्छ। म तेस्रो थरी लेखकहरूको पनि कल्पना गर्छु। त्यस्तो लेखक जसका कृतिमा पाठक हाम फाल्छ, पौडिन्छ, तर जीवनको सतहमा फर्किन सक्दैन। त्यसको गहिराईले पाठकलाई बर्मुडा ट्रायङ्गलले जहाज निले झैँ वा ब्ल्याक होलले आकाशीय पिण्डहरू निले झैँ निलिदिन्छ। यो जीवनको महाप्रलय हो। म पहिलो र तेस्रो थरी लेखकबाट सधैँ जोगिने कोसिस गर्छु। मेरो रोजाइ दोस्रो थरी लेखकहरू हुन्, किनकि म जीवनलाई प्राथमिक मान्छु। रोशन शेरचन मेरो वर्गीकरणका दोस्रो थरी लेखक हुन्। साहित्यलाई सृजनात्मक ध्वंस त उनले पहिलेदेखि मान्दै आएका हुन्। धोबीघाट एक्सप्रेसका उनी प्रखर रूपले सामाजिक न्यायको पक्षमा उभिएका छन्, तर सिर्जना यात्रा विचार मात्र होइन, आफ्नो शैलीको खोजी पनि हो। शैलीको विषयमा उनको एक स्वीकृति छ। भाषा शैलीमा मेरो पकड निकै कमजोर रहेछ। चम्पारण ब्लुजको प्रकाशन ताका मात्र बोध भयो। उनको विचारमा शैली उडिरहेको जहाजको क्रुजिङ हाइट हो। बादलहरू छिचोल्दै यहीँ पुगेपछि उडानले एक लय पक्रन्छ। 100% मौलिक वा निजत्व शैली कसैको पनि नहुने र 100% अरूको नक्कल पनि कसैको नहुने विचार राख्ने उनी अझै आफ्नै शैलीको खोजीमा भएको नदाती बताउँछन्। वरिपरि हेर्छु, जो जसले आफ्नो निरपेक्ष मौलिक शैलीको उच्च बखान गर्दै लेखिरहेका बोलिरहेका छन्, उनीहरूलाई थाहा छैन त्यो शैलीका जन्मदाता लेखकहरू शिथिल भएको धेरै समय बितिसकेको छैन। सिर्जनाको यही सत्यलाई उजागर गर्न कवि टी.एस. एलियटले ट्रेडिसन एन्ड इन्डिभिजुअल ट्यालेन्ट लेखे र भने परम्परा र नवीनता एकार्काका विरोधी होइनन्। असल कवि त्यही हो जो परम्परा बुझेर रचनामा नवीनतालाई जोड्छ। शैली नै साहित्य वा साहित्य नै शैलीको निरपेक्ष आग्रह कलाको अतिशय भावुक मोह लाग्छ। उनीहरूलाई रोशनको जवाब छ, कलात्मक तर खराब विचार बोकेको साहित्य मन्द विष हो। रोशनको पछिल्लो निबन्ध कृति गल्ली संसारले विक्रमसम्वत 2080 को उत्तम शान्ति पुरस्कार प्राप्त गरेको खबर मैले अग्रज आख्यानकार नयनराज पाण्डे दाई मार्फत पाएको थिएँ। यस खबरले मलाई धेरै नै खुसी दिलायो। उत्तम शान्ति पुरस्कारले नेपाली निबन्धको वैचारिक गम्भीरतासहितको सुन्दरतालाई सम्मानित गरेको मात्र नभई निबन्धलाई समाजवादी विधाको रूपमा वकालत गरिएको एक अगुवा लेखकलाई पुरस्कृत गरेको महसुस गरेको थिएँ। उक्त ऐतिहासिक पुरस्कार समारोहमा भनेको थिएँ, सूचनाको बाढी बगिरहेको दुनियाँमा सूचनालाई नै बौद्धिकता मान्नेहरूको भिडबीच रोशन शेरचन अन्तर्प्रज्ञाले सुसज्जित लेखक हुन्। यात्रा, समाज अध्ययन र व्यापक पठन संस्कृतिको बलले निबन्धमा बौद्धिकताको उचाइ थपिरहेका रोशनको गल्ली संसारबारे कोही पाठकले नेपाली निबन्ध इतिहासका एक महत्त्वपूर्ण प्राप्ति भन्यो भने म त्यसलाई अतिशयोक्ति ठान्दिनँ। रोशनका चारवटै कृतिका पाठकलाई उनले केही लेखकलाई आवश्यकताभन्दा बढी नै पछ्याउने निबन्धकारको आरोप लगाउने ठाउँहरू दिएको सत्य हो। विशेषतः उनको लेखनमा ईश्वर बल्लभ र नारायण ढकाल धेरै दोहोरिएका छन्। इन्द्रबहादुर राई र शङ्कर लामिछाने पनि निबन्धहरूमा बारम्बार प्रकट भइरहन्छन्। उनी निर्धक्क स्वीकार गरिदिन्छन्, हो मेरो पछ्याउने प्रवृत्ति छ। उनले आफ्नो अभिशप्ततालाई नदाती व्यक्त गरेका छन्। मानौ उनले पाठकसँग सकेसम्म झुटो नबोल्ने कसम खाएका छन्। मलाई रोशनको यस्तो इमान्दारीले कायल पार्छ। एक अन्तर्वार्तामा रोशनले भनेका छन्, सृजनशील अराजकताका साथीहरूसँग भेटिएको भए सायद सृजनशील अराजक नै हुने थिएँ। यो अभिव्यक्तिले मलाई फेरि रोशनप्रति थप आकर्षित गरिदियो। म पनि कुनै समय सृजनशील अराजकतावादी साथीहरूको विचारसँग निकटता महसुस गर्थेँ। सांस्कृतिक निर्दलीयताको विपक्षमा र विशेषतः वैचारिक अनेकानेक कवितात्मक निस्सीमता र नस्लीयता बोध सृजनशील अराजकताका आग्रहहरू हुन्। एकात्मक राज्य व्यवस्थाको वञ्चना, अपमान र हेपाई सहँदै तिनीहरूबाट मुक्तिका लागि जुधिरहेका आवाजहीनहरूको आवाज सृजनशील अराजकहरूको पहिचान हो। साथीहरूले पहिचानको मुद्दालाई नेपाली साहित्यमा स्थापित गरे, यसलाई हामीले सहिष्णु भावले स्वागत गर्नैपर्छ। तर रोशन शेरचनको लेखन सांस्कृतिक कारणभन्दा पनि आर्थिक कारण किनारीकृत भएका मानिसहरूको पक्षमा बढी केन्द्रित छ। उनले राजन मुकारुङ, उपेन्द्र सुब्बा र याङ युङ अज्ञाते झैँ सांस्कृतिक किनारीकरणको मात्रै लेखन गरेका छैनन्। रोशनको घाउ मेट्ने इरेजर जातीय र नस्लीय चेतनामा होइन, आर्थिक वितरणमा हुने विभेदसँग बढी सरोकार राख्छ। सर्वस्वीकृत विचार दर्शन अस्तित्वमा नरहेको विश्वमा पहिचानको राजनीतिका पनि अनेक छन्। समाजमा भेदभाव रहेसम्म दलित, महिला, आदिवासी, तेस्रो लिङ्गी आदिको पहिचानको आवाज निरन्तर मुखरित भइरहने निश्चित छ। तर समस्या समाधानका मूर्त मार्गहरूको पहिचान पनि उत्तिकै जरुरी हुनेछन्। शङ्कर लामिछानेले वर्णशङ्कर विश्वको कुरा गरिसकेको देशमा पहिचान र नस्लीयताबारे थप बहस जरुरी छ। मानवशास्त्रले घुमन्ते स्वभावको मानिसको नस्ल बदलिँदै आएको कुरा व्याख्या गर्छ। लाखौँ वर्षको मानव सभ्यतामा अब जातीय विशुद्धता जङ्गलका कबिलाहरूमा पनि सायदै भेटिएला। मानिसको रगत नारायणीको पानी जस्तो घुलिसक्यो, जहाँ मैले धापे खोला र रोशनले लेते खोलाको पानी खोज्नु असम्भव हुन्छ। म रोशनलाई वैचारिक लेखनको क्रुजिङ हाइटमा उडान गरिरहेको पाउँछु, तर उनी भिडमा छैनन्। भन्छन्, विचारको पिरामिडमा गम्भीर कुरा गर्नेहरू एक्लो पर्दै जान्छन्। कमन माससँगको उनीहरूको सम्बन्ध कमजोर बन्दै जान्छ।
सत्य हो, हाम्रो समाज आलोचनात्मक चेतनाप्रति अनुदार र भिडतन्त्रप्रति अनावश्यक वफादार देखिन्छ। दुर्गा प्रसाई जस्ता छट्टुलाई आदर्श मानिरहेको वर्तमान समयमा त झन झन बढी एक्लिँदै गइरहेको देख्छु चेतनाको मसाल बोक्नेहरू। रोशनहरू भिडमा नदेखिनु भने मलाई सधैँ सुन्दर लाग्छ। सार्त्रले भनेकै थिए, भिड असत्य हो। ती जो भिडमा हिँडिरहेका छन् नर्क गइरहेका छन्।